यो सिधै अतिक्रमण हो। यहाँ मिडियाका साथीहरूले देख्नु भएको छ, हाम्रो प्रहरीले भित्रबाट सामान निकालेर सकुशल निकाल्दा देख्नु भएको छैन।
होइन, त्यो तर तारमा त यताउति हुन्छ नि हो।
उहाँहरूले हामी 2 घन्टा हुँदा
अनि सामानले त गर्नुपर्थ्यो नि त, जस्तै चामलै तपाईँहरूले फालिदिनु भएको छ, लुचेर हिँडिरहेछ।
ह्युमन राइट्सको कुरा गर्दा अर्काको जग्गा होइन, उहाँहरूले के के भन्नु
मैले गरेको होइन, मैले गरेको होइन।
सुकुमासी नै होइन, व्यक्तिको जग्गा कब्जा गरेको, लाल पूर्जा भएको चाहिँ जग्गा कब्जा गरेको, अर्काको सम्पत्ति कब्जा गरेको संरचनाहरू हटाएको
घर बनायो घरै भत्काइदियो। म कहाँ जानु, म कहाँ जानु? नबनाउने, मेरो यो अपरेसन नि गरेको छ खुट्टाको, अहिले हस्पिटलबाट आएको। म कहाँ गएर ड्रेसिङ गर्नु? ड्रेसिङ गर्ने पैसा पनि छैन।
हुन्छ। अर्काको जग्गा अतिक्रमण गरेर बस्ने मान्छेलाई थप भन्नु केही छैन।
अहिले हामीले 25देखि 30वटा भत्काउँदैछौँ। हामीले अहिले हालै नयाँ टहराहरू बनेका अहिले अवस्थामा हाम्रो आयोजनाको जुन मनोहरा जग्गा एकीकरण आयोजना अगाडि बढ्न सकेन, यो टहराले गर्दा कामै डिस्टर्ब भयो। त्यसकारण हामीले यसलाई हटाउने कार्य गरिरहेका छौँ।
देशमा कानुन छ भनेको चाहिँ हाम्रो प्रहरीले गर्ने काम कानुन छ भन्ने मेसेज चाहिँ महानगर प्रहरीले दिइरहेको जस्तो मलाई महसुस हुन्छ।
हजुर, केही घाइते पनि भयो भन्ने कुरा आयो त्यहाँ, एकछिन झडप पनि भयो।
हाम्रो एकजना महिला प्रहरीको पनि उहाँले ढुङ्गामुढा गरेर देख्नु भएन। हामीले त आत्मरक्षा मात्रै गरे हो, उहाँले त ढुङ्गामुढा गरिरहनु भएको छ त। आफ्नो हामी सरकारी कर्मचारीलाई काममा अवरोध खडा गरेको, कानुन हातमा लिएको कुरा हो।
साँच्चै नै अवरोध आए पनि त्यो चाहिँ पछि हट्नु भयो।
हेर्नुहोस्, कानुन कानुन गर्नुपर्छ
एमालेको चाहिँ नेताहरू यहाँ चाहिँ मिटिङ बसेको जानकारी आयो, के भन्नु?
होइन। त्यसमा हामी राजनीतिक हिसाबले केही पनि बोल्दैनौँ। हामी प्रहरी कर्मचारीले। ओके।
परिवर्तन गरेको भन्नुभयो होइन, तर त्यो खोलाको हो, यदि खोलासँग रिलेट हो भने त त्यो सार्वजनिक जग्गा हो, फेरि व्यक्तिको कसरी भएर भूमाफियाले
यो होइन, यसलाई पनि खोलाले होइन, तपाईँले मैले भनेको खोला भनेको खोला भनेको यो खोला यो भने होइन मैले, यो सबै एकीकरण आयोजनाले चाहिँ तपाईँको अधिग्रहण गरेर त्यसपछि आफ्नो समानुपातिक हिसाबले जग्गाको लालपूर्जा वितरण गर्ने हो। यो त अहिले त नेपाल सरकारले चाहिँ लिएर यहाँ जसको पहिला जग्गा थियो उहाँलाई दिने हो। त्यस कारणले गर्दा व्यक्तिको जग्गा हो, यो व्यक्तिको जग्गामा बस्नु भएको छ। यो सिधै अतिक्रमण हो। काठमाडौँको यस्तो ठाउँमा यहाँ काठमाडौँवासीको, भक्तपुरवासीको जग्गा अतिक्रमण गरेको कुरालाई चाहिँ
जस्तै सामान्य कुरा होइन,
एउटा कुरा बताउनु न, जस्तो कि यो जस्तो तपाईँहरूले पहिलोपटक सुकुम्बासी बस्तीमा यसरी यो बस्तीहरू भत्काउने क्रम सुरु गर्नुभयो, अब यसपछि पनि अरू सुकुम्बासी बस्ती पनि तपाईँहरूको यो मात्रै हो,
यो चाहिँ हामी निर्णय कार्यान्वयन गर्ने प्रहरी पऱ्यौँ। नीतिगत रूपमा चाहिँ निर्णय माथिबाट जे भएर आउँछ, आदेश अहिलेसम्म आजको आदेश यही हो, भोलि अर्को आदेश छ भने त्यसको लागि तयार छौँ हामी।
आदेश केही आएको छ कि छैन? पहिलो पटक सुकुम्बासी बस्तीमा जुन तरिकाले यो तपाईँहरूले भत्काउनु भयो, यसलाई त काठमाडौँ महानगरपालिकाले ठुलो सफलता माने होला, किनकि तपाईँहरूले वर्षौँदेखि गरेको प्रयत्न बल्ल सफल भयो।
तपाईँले होइन हामीले त मानेको छौँ नि, सुकुम्बासी नै होइन, व्यक्तिको जग्गा कब्जा गरेको, लालपूर्जा भएको चाहिँ जग्गा कब्जा गरेको, अर्काको सम्पत्ति कब्जा गरेको संरचनाहरू हटाएको। धन्यवाद।
जस्तै सुन्नु न राजु, यो व्यक्तिको सम्पत्ति भन्दै गर्दाखेरि सरकारले घर बनाउनु भएको छ नि, त्यो चाहिँ उहाँहरूले कब्जा गर्नुभयो कि समितिले गर्यो एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँहरूले सामान्य ह्युमन राइट्स पनि हेर्नु भएको छैन।
उहाँहरूले
उहाँहरूको सामान चामलहरू तपाईँहरूले डोजर चलाइदिइराख्नु भएको छ, कम्तीमा उहाँहरूलाई साइड लगाउने गर्ने त हुनुपर्थ्यो नि त,
तपाईँलाई मलाई भनौँ, तपाईँले पछि आउनुभयो होला, यहाँ मिडियाका साथीहरूले देख्नु भएको छ, हाम्रो प्रहरीले भित्रबाट सामान निकालेर सकुशल निकाल्दा देख्नु भएको छैन।
होइन? त्यो त देखियो, तर तारमा त यताउति हुन्छ नि त, अनि सामान्य त गर्नु पर्थ्यो नि त।
उहाँहरूले हामी 2 घन्टा हुँदा ह्युमन राइट्सको कुरा गर्दा अर्काको जग्गा
जस्तै चामलै तपाईँहरूले फालिदिनु भएको छ, रोचेर हिँडिरहेछ।
होइन, उहाँहरूले के के भन्नुहुन्छ, अर्काको जग्गा अतिक्रमण गरेर बस्ने मान्छेलाई थप भन्नु केही छैन। धन्यवाद।
अहिले हामीले 25देखि 30वटा भत्काउँदैछौँ हामीले अहिले हालै नयाँ टहराहरू बनेका अहिले अवस्थामा हाम्रो आयोजनाको जुन मनोहर जग्गा एकीकरण आयोजना अगाडि बढ्न सकेन यो टहराले गर्दा कामै डिस्टर्ब भयो, त्यसकारण हामीले यसलाई हटाउने कार्य गरिरहेका छौँ।
यदि हटेन भने के गर्नु?
हामीले हटाइरहेका छौँ, तपाईँले देख्नु होइन, हटेन भन्ने कुरै छैन त। तपाईँले 25वटा हामीले भत्काइसक्यौँ, हामी एक किसिमले गति अगाडि बढाउँछौँ। हजुर,
बल प्रयोग पनि भयो, बल प्रयोग पनि भयो।
बल प्रयोग
बल परेको होइन, सामान्य मात्रै हो, त्यस्तो बल परेको कुरा होइन। उहाँहरूले ढुङ्गामुढा गर्न खोज्नु भएको थियो, अलिकता हाम्रो नरप्रहरी पनि 2-3 जना घाइते भएको छन्।
घाइते पनि भयो भन्ने सुनेको छु।
हजुर,
दुई तिनजना नगर प्रहरी अनि स्थानीय कति?
स्थानीयहरू हुनुभएको छैन, उहाँहरू हुनुभएको छैन। हस्, हामी
सङ्ख्यामा जति टार्गेट गर्नुभएको थियो त्यो नसकिन्जेलसम्म दनादन चल्ने हो सर।
हजुर हाम्रो यही किसिमले अगाडि बढ्छौँ हामी, सम्पूर्ण सकेर मात्रै अगाडि जान्छौँ हामी।
ए अनिखेर अघि त्यो महाभिडन्त परेको थियो सर, त्यति बेला के भयो त्यहाँ? हात के अरे घाइते भयो कि नरप्रहरीहरू?
होइन, हाम्रो नरप्रहरीहरू घाइते भएछन् 3-4 जना।
हजुर
अरू स्थिति सामान्य भइसकेपछि हामी नेपाल प्रहरी, हामी सशस्त्र प्रहरी संयुक्त रूपमा छौँ, सबै मिलेर अगाडि बढेका छौँ हामी।
हजुर, घाइते कस्तो सर?
होइन, सामान्य छ, घाइते पनि सामान्य नै छ, केही छैन त्यस्तो, सामान्य अवस्था छ।
सर, तपाईँहरूले सामान झिक्नको लागि इन्फर्मेसन कहिले दिनु?
होइन, हामीले 3 महिना अगाडि आयोजनाले नै सूचना जारी गरेको थियो, मनोहरा जग्गा एकीकरण आयोजनाले उहाँहरूलाई सबै सूचना दिएको, सबै कानुनी प्रक्रिया पुरा गरेको अवस्था हो। धन्यवाद।
सर, यो भत्काउनु मात्रै काम हुन्छ कि अब के गर्नुहुन्छ?
बनाउने मनोजग्गा एकीकरण आयोजना हुनुहुन्छ, उहाँको प्रमुखलाई सोध्नुहोस्, आयोजना हो यो, आयोजना गरेर उहाँहरूलाई जग्गा प्लटिङ गरेर फिर्ता दिने हो, उहाँहरूको लारपूजा भएको जग्गा हो यो व्यक्ति।